सरकारमा बस्नेहरूको नियत सुध्रिँदैन तबसम्म देश बन्दैन। त्यसकारण सरकारले बनाउने ऐन कानुनहरु निजी क्षेत्र मैत्री हुनुपर्छ। सबैले टोक्ने हेप्ने क्षेत्र भनेकै निजी क्षेत्र भएको छ। सबभन्दा पहिले त तपाईले संकल्प पत्रमा दलहरूलाई हस्ताक्षर गराउनुहुन्छ भने दलहरूले उद्योगी व्यवसायीलाई दुःख नदिने, चन्दा नमाग्ने भनेर लेखाउनुहोस् न। त्यहाँ पैसा अठ्याएर राख्ने, काम गरेको पैसा भुक्तानी नदिने, अनि हाम्रा भाइ छोराले विदेशमा रगत पसिना कमाएर पठाएको पैसाले रेमिटेन्स बढेको छ र रेमिटेन्सको चाहिँ नि हाम्रो राम्रो छ भनेर कति दिन ढाँटेर देश चलाउने। जबसम्म निजी क्षेत्रको मनोबल उठ्दैन, निजी क्षेत्र मैत्री ऐन कानुनहरु बन्दैन र सरकारमा बस्नेहरूको नियत सुध्रिँदैन तबसम्म देश बन्दैन। त्यसकारण सरकारले बनाउने ऐन कानुनहरु निजी क्षेत्र मैत्री हुनुपर्छ। तपाईले जतिसुकै ठुल्ठुलो लगानी सम्मेलन गर्नुहोस् न, तपाईको ऐन कानुनहरु लगानी मैत्री छैनन् भने कसले लगानी गर्छ? अघिल्ला लगानी सम्मेलनका प्रतिबद्धताहरू कार्यान्वयन भयो कि भएन त्यसबाट हेर्नुहोस् न। त्यसकारण देश लगानीको लागि तयार छ कि छैन त्यो कुरामा पहिले टुङ्गोमा पुग्नु पर्यो। आज निजी क्षेत्रको मनोबल कस्तो गिरेको छ। आज सबैले टोक्ने हेप्ने क्षेत्र भनेकै निजी क्षेत्र भएको छ। कसैले आफूले गर्न नसकेको आक्रोश पोख्नु पर्यो भने पनि उद्योगी व्यवसायीलाई गाली गर्ने हो। आफ्नो अकर्मण्यता ढाकछोप गर्ने क्षेत्रै निजी क्षेत्रलाई गाली गरेर भएको छ। तर हाम्रो जस्तो देश निजी क्षेत्रको सक्रियता बिना बन्दैन। त्यसकारण प्रधानमन्त्रीजी हुनुहुन्न, अर्थमन्त्रीजी हुनुहुन्छ, सत्तारूढ पार्टीका अरू महानुभावहरू हुनुहुन्छ, यो निजी क्षेत्रको मनोबल उठाउनु पर्यो। हेर्नुहोस् त, आज पनि उद्योग वाणिज्य महासङ्घले सबै राजनीतिक दलका नेताहरूको अगाडि एउटा सङ्कल्प पत्र भनेर चाहिँ अगाडि सार्नु भएको छ। कति डराएर अगाडि सार्नु भएको छ ल भन्नुहोस् त। योभन्दा धेरै लेख्नुहुन्न भनेर, योभन्दा धेरै लेख्यो भने फेरि दलहरू रिसाउलान्। सबभन्दा पहिले त तपाईँले सङ्कल्प पत्रमा दलहरूलाई हस्ताक्षर गराउनुहुन्छ भने दलहरूले उद्योगी व्यवसायीलाई दुःख नदिने, चन्दा नमाग्ने भनेर लेखाउनुहोस् न। त्यहाँ कुनै पनि दलले चन्दा माग्दैन अबदेखि भनेर भन्नुहोस् न, लेखाउनुहोस् न त्यहाँ। तपाईँ उद्योग दर्ता गर्न जाँदाखेरि त्यहीँको त्यही काम सकिन्छ, पैसा नखुवाइकन, कमिसन नदिकन, सेयर नदिकन काम सकिन्छ भनेर लेख्न लगाउनुहोस् न। र कुनै पनि दलले कुनै पनि उद्योगमा दलीय सङ्गठन गठन गर्दैन अबदेखि भनेर लेखाउनुहोस् न। तपाईँको मनमा छ, डरले थुरुरुरु भएर चाहिँ नि एउटा श्रेष्ठता पुर्याउन चाहिँ सङ्कल्प पत्र लेख्नु भएको छ। यो अहिले लेखेको सङ्कल्प पत्रले के सुधार हुन्छ अर्थतन्त्रमा? भनेको तपाईँले लेख्न जान्नु भएन, तपाईँलाई समस्या थाहा छैन, आफ्नो समस्या भन्ने कुरा मैले भन्न खोजेको होइन। तपाईँलाई त्यो भन्ने आँट आइराखेको छैन कि निजी क्षेत्र कति दमित छ भन्ने कुराको उदाहरण हो यो। आज म त अस्ति केही दिन एउटा संजोगले एउटा सुनियतका साथ ऊर्जा मन्त्रालयमा जाने मौका पाएको थिएँ, नेतृत्व गर्ने मौका पाएको थिएँ। आज यत्रो समुदायमा भन्दाखेरि मलाई कुनै हिंताबोध छैन। मेरो खालि के थियो भने प्रधानमन्त्री हुने मान्छे, मन्त्री हुने मान्छे सबै विषयको ज्ञाता हुनुपर्छ भन्ने होइन, नियत ठिक हुनुपर्छ भन्ने मात्रै मैले बुझेको हुँ। त्यसकारण मलाई ऊर्जा क्षेत्रको ज्ञान थिएन, मलाई यो किलोवाट र मेगावाटै थाहा थिएन, पिपिए नै थाहा थिएन। ल पिपिए भन्छ, के भनेको यो पिपिए भन्छ? मलाई सचिवले पढायो, मलाई कुलमान घिसिङले पढायो, मैले बुझेको भोलिपल्ट 4 वर्षदेखि पिपिए रोकिएको रहेछ। त्यो भनेको त एक प्रकारले राष्ट्रघात हो।
यो 4 वर्षसम्म विद्युत उत्पादन प्रक्रिया रोकेर राख्नु भनेको आज हामीले अहिले जुन ऊर्जा समस्या बिहोर्नु परेको छ त्यो बिहोर्नु पर्थ्यो। अहिले जे काम भइराखेको छ त्यो 4 वर्ष अगाडि भएको भए यो राष्ट्रघात हो, त्यस कारणले रोक्नुहुन्न भनेर मैले खोलाइदेऊ भने। र त्यो ऊर्जा उत्पादनसँग सम्बन्धित विषय मात्रै थिएन, त्यो अर्थतन्त्रलाई चलायमान बनाउने विषयसँग पनि सम्बन्धित थियो। मैले भने 1 मेगावाट उत्पादनमा कति खर्च हुन्छ भनेर सोधेँ, भनेको 20 करोड लगभग खर्च हुन्छ भन्यो। कसैले 25 करोड पनि खर्च गर्छन्, अलि टाढा अप्ठ्यारोमा उनीहरूले, कसैले 15 करोडमा पनि सक्छन्। कसरी काम गर्ने र कस्तो भूगोलमा काम गर्ने भन्ने कुराले निर्धारण गर्छ, तर एभरेजमा 20 करोड भन्ने गरिएको छ भनेर भन्यो। त 20 करोड इन्टु 15,000 मेगावाट गर्नुहोस्, लगानी कति भयो? ल, म अर्थशास्त्रको विद्यार्थी होइन र अहिले बजारमा सुन्दैछु यति बेला सिमेन्ट रडको बिक्री अलिक ठुलो मात्रामा कहीँ भइराखेको छ भने त्यही विद्युत उत्पादकहरूले लगिराखेका छन्। भने हामीले यस प्रकारको नीति बनाएर पनि लगानीलाई बढाउन सक्छौँ, अर्थतन्त्रलाई चलायमान बनाउन सक्छौँ। तर अहिले ऊर्जामा पनि खालि विदेशी लगानीको कुरा गरिराखेका छौँ। ठुल्ठुला हाम्रा आयोजनाहरू विदेशीलाई दिने, विदेशीको नियन्त्रणमा राख्ने होइन, हाम्रो नेपाली लगानीकर्ताहरूलाई बाटो खोल्नुपर्छ, हाम्रो निजी क्षेत्रलाई त्यसमा प्रोत्साहित गर्नुपर्छ र उनीहरूले पार्टनर अरू खोजेर ल्याउँछन्, विदेशीहरू ल्याउँछन्, अरू विदेशी ब्याङ्कबाट पैसा ल्याउँछन् भन्ने त्यो उनीहरूको कुरा हो। त्यसको लागि सरकारले सहयोग गर्नुपर्छ। पैसा अठ्याएर राख्ने, काम गरेको पैसा भुक्तानी नदिने, अनि हाम्रा भाइ छोराले विदेशमा रगत पसिना कमाएर पठाएको पैसाले रेमिटेन्स बढेको छ र रेमिटेन्सको चाहिँ नि हाम्रो राम्रो छ भनेर भनेर कति दिन ढाँटेर देश चलाउने? कारण यसरी देश चल्दैन। मैले भन्छु कि निजी क्षेत्रलाई नउठाइकन देश उठ्दैन। सरकारले नयाँ छलफल र बहस सुरु गर्नुपर्छ। निजी क्षेत्र पनि खुलेर आउनुपर्छ, कुनै हिंसाबोध राख्नुहुन्न। तपाईँहरूले चाह्यो भने, निजी क्षेत्रले चाह्यो भने देश सुध्रिन्छ, तपाईँहरूले चाह्यो भने सुध्रिनेवाला छ। तर हिंसाबोध छोड्नुहोस्, दलहरूसँगको आबद्धता र यो डर तपाईँहरूसँग जुन छ त्यो छोड्नुहोस्। तपाईँहरू कसिनु पर्यो। यतिकै देश बन्दैन, यतिकै देश बन्नेवाला छैन, सुध्रिनेवाला छैन, कुनै भाषणले कुनै कुराले सुध्रिनेवाला छैन। तपाईँहरू बलियो ढङ्गले उभिनु पर्यो देश बनाउनको लागि। म त यति नै आग्रह गर्न चाहन्छु। हेर्नुहोस् त, अस्ति चाहिँ नि त्यहाँ के अरे ऊर्जा मन्त्रालयमा थिएँ, मैले सुने कि एउटा उद्योग स्थापना गर्ने मान्छेले, उद्योगीले बिजुली लान बिजुलीको पोल पनि तार पनि ट्रान्सफर्मर पनि आफै किन्नुपर्ने, यस्तो सुने। यस्तो कुरा गर्नुहुन्न कि हामीले हाम्रो ऊर्जा कहाँ खर्च गर्ने भनेर भनिराखेको छौँ। सबभन्दा ठुलो उपभोक्तालाई चाहिँ तिमी पोल पनि आफै किन, तार पनि आफै किन, ट्रान्सफर्मर पनि आफै किन भनेर भन्ने हामीले दिनुपर्छ भनेर मैले भनेको थिएँ। तर अहिले यहाँ आइपुग्दासम्म केही व्यापारी साथीहरूसँग, उद्योगी साथीहरूसँग सुन्दा त म त खाली लाग्छ। ल राजेशजी, तपाईँ के कुरा गर्नुहोस् पोल तारको ट्रान्सफर्मरको कुरा? त्यहाँ जडान गर्नको लागि किलोवाट होइन, किलोवाटको हिसाबले पहिले पैसा जम्मा नगरिकन हुँदैन भन्ने कुरा सुन्नुभयो। ल, तपाईँको उद्योगी अथवा निजी क्षेत्रले कसरी काम गर्न सक्छ? त्यसकारण सबभन्दा पहिले सरकार सुध्रिनुपर्छ, त्यसको लागि तपाईँहरूले दबाब दिनुपर्छ। नेपालको राजनीतिमा हामी जस्तो मानिसहरू पनि छौँ, तपाईँहरूको साथमा छौँ। यो साधारण सभाको पूर्ण सफलताको शुभकामना।